तेरो अझै सुत्ने बेला भएको छैन? सुत, छिटो सुत, सुत, सुत।
मलाई निन्द्रा लागेको छैन, तपाईँ पसारिनु न, मलाई किन कराउनुहुन्छ? हँ?
तेरो बोल्ने तरिका यही हो? तँलाई तेरी आमाले यसरी नै बोल्न सिकाएकी छ? हँ?
के भन्यौ? के भन्यौ तिमीले मलाई? छोरालाई गाली गर्छौ? आफू घुर्दै सुत न, किन गाली गर्छौ छोरालाई? हँ?
यो सब तेरो कारणले गर्दा भइरहेको छ, बुझिस्? सुनिनस् के भन्यो तेरो छोराले? अलिक तह लगा तेरो छोरालाई, धेर नपुलपुलिया।
देख्नुभयो त मम्मी, यो सुड्डो बुढो मलाई जहिले पनि गाली गर्छन्। पख न, तिमी बुढो हुँदा मैले जानेको छु।
चुप नालायक गधा हरामी, बढी बोलिस् भने ऊ त्यो पङ्खामा उँधो मुन्टो पारेर झुन्ड्याउँछु, बुझिस्? सुत, 12 बजिसक्यो, अझै सुत्ने बेला भएको छैन तेरो?
मैले अघि नै भनिसकेँ त, मलाई निन्द्रा लागेकै छैन।
निद्रा लागेको छैन? उठ, किताब झिकेर पढ्न थाल।
के भन्यौ? के भन्यौ तिमीले? रातको 12 बजेको छ, रातको 12 बजे उठेर छोराले पढ्नु पर्ने? फेरि भन त सुनौ, के भन्यौ तिमीले? फेरि भन भन सुनौ।
हो त, अब मैले उठेर पढ्नु पर्ने? के पढ्नु पर्ने? रामायण, महाभारत, हनुमान चालिसा, देवी भागवत। रातको 12 बजे मसान खेलाउने बेलामा म उठेर पढ्नु पर्ने?
त्यसो भए सुत्न त के तमास गरेर बसेको? रातको 12 बजिसकेको छ, आफू पनि सुत्नु छैन, अरूलाई पनि सुत्न दिनु छैन। तैँले के खोजेको हँ?
ए हुन्छ हुन्छ, ल ल, म सुत्छु सुत्छु।
खै त सुतेको? सुतेको खै? छिटो सुत भनेको टेर्छस् कि टेर्दैनस् हँ? तँलाई म के गरौँ?
मैले भनिसकेँ त, मलाई निन्द्रा लागेकै छैन।
निन्द्रा लागेन भने उठ, उठेर पढ्न थाल।
ए होइन होइन, मलाई निन्द्रा लाग्यो। ल ल, म सुतेँ सुतेँ। बाई बाई, बाई बाई बुवा, बाई बाई मम्मी।
होइन, यो रातको 12 बजे को आएको हँ? को हो तिमीहरू? हामीहरू चोर हौँ, चोर। चुपचाप बस, बढी बोल्यौ भने म सबैलाई एक एक गरेर गोलीले उडाइदिन्छु। चुपचाप तिमीहरूसँग भएको सुन चाँदी पैसा हामीलाई बुझाओ, नत्र भने कोही बाँच्दैन।
चोर? ए तपाईँहरू चोर हो? ए चोरहरू नमस्कार है चोरहरू, नमस्कार। ए बुढा, चोरहरूलाई नमस्कार गर न, सबैलाई नमस्कार गर, उठेर नमस्कार गर। अनि के छ नि खबर? तपाईँहरू त नआएको पनि धेरै भइसकेको थियो, धेरै दिनपछि आउनुभयो नि। स्वागत छ, स्वागत छ। बस्नुहोस् न, बस्नुहोस् न।
तिमीहरूलाई डर लागेन हो? तिमीहरूलाई डर लागेन? हामी चोर हौँ, हामी तिमीहरूको घरमा चोरी गर्न आएको, बुझेनौ तिमीहरूले?
ए ठिक छ, ठिक छ, आउनुभयो। राति आउने पाहुना त देवता समान हुन्छ भन्छन्। बस्नुहोस् न, फेरि पनि आउनु होला है। बरु भन्नुहोस् न, तातो चिसो के पिउनुहुन्छ? अनि कति टाढादेखि आउनु भएको होला, खाजा पनि बनाउँछु ल।
ओइ, तिमीहरूले चिनेनौ? हामी चोर हौँ, चोर हौँ, हामीहरू चोर हौँ। तिमीहरूको सम्पत्ति लुट्न आएको। के के छ तिमीहरूको सम्पत्ति भन।
हे तेरिका, पख्नुहोस् न, पख्नुहोस् न, पहिले चिया पानी पिउनुहोस्, खाजा खानुहोस्, भोक लागेको होला, मजाले सुत्नुहोस्, अनि भोलि बिहान चोरेर लगे पनि हुन्छ नि। बरु म खाजा बनाउन गएँ। ए बुढा सुन त, उहाँ चोरहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई पल्लो कोठामा ओछ्यान लगाइदेऊ है, खाजा साजा खाएर सुत्नुहुन्छ।
होइन, के भन्छ यो? तँ बौलाएकी त छैनस्?
चोर भनेको के हो थाहा छैन?
चुप लाग, चुप लाग, गएर पल्लो कोठामा ओछ्यान लगाइदेऊ। बरु सुन, उहाँहरूलाई त्यो हल्लारको छेउमा अनि अरू दुईजनालाई पुलिस र इन्सपेक्टरको खाटमा ओछ्यान लगाइदेऊ है। त्यो हल्लारको तन्ना मैलो भए होला, त्यो फेरेर अर्को तन्ना लगाइदेऊ है।
यो घर त पुलिसको घर पो हो। केटा हो, भाग भाग, यहाँ धेरै बेर बस्यौ भने त हाम्रो काल हुन्छ। भाग केटा हो, भाग।
देख्यौ त बुढा, मैले चोरहरूलाई कसरी खेदाएँ घरबाट। हामी डराएको भए आज हाम्रो घरको सबै।
माने बुढी माने।